यो सिन्धु।
हाम्रो चारवटा भन्दामा त सबभन्दा बेस्ट त सिन्धु नै छ दाइ। तर एउटा कुरो चाहिँ के छ भने मैले बुझ्नु खोजेको चाहिँ एउटा सबभन्दा हाम्रो के भन्छ हाम्रो फन्डामेन्टल जाने हो भने चाहिँ अलिकति हाईमै छौँ कि जस्तो पनि लाग्छ क्या।
सो फन्डामेन्टल्ली त 18 रुपियाँ इपिएस छ सायद, होइन तपाईँको? अनि राइट आउँदैछ, त्यो एडजस्टेड हुन्छ। सो यस्तो हुन्छ कि तपाईँको फन्डामेन्टल वाइज तपाईँले यदि हेर्नुभयो भने त जिएमएलआईको 25,000 पी रेसियो होला,
हजुर।
ठिक छ। अब त्यसरी यो एक्चुअल बजार चलेकै डिमान्ड एन्ड सप्लाईले।
हो, त्यो त
फन्डामेन्टल म पहिला हेर्थेँ, म त हेर्नै छोडिसकेँ, अब अल्छी लाग्न थाल्यो।
मलाई पनि दाइ सेम, त्यही भएर तपाईँ पछि लागिरहेको छु।
पहिला अब यस्तो लाग्छ कि हेरेर के गर्नु र, अब मात्र हेर्छौँ कित्ता कति छ बजारमा फ्लोटिङ।
त्यही त दाइ, अब यहाँ हेर्नु न, हाम्रै अब स्क्रिप्ट हेरौँ न, चारवटा स्क्रिप्ट 100भन्दा कमै छ बुक भ्याल्यु। एनटिसी हेर्नु 500भन्दा माथि छ, आज मार्केटमा 800मा पाइरहेछ।
एउटा कुरा म भन्छु, पहिलो कुरा त यो चारवटा स्क्रिप्टमा बुक भ्याल्यु तिनवटाको 100भन्दा माथि छ है।
हजुर,
दोस्रो कुरा एनटिसीको 30% सेयर बजारमा सरकारले अब अहिले बेच्छ, 100 रुपियाँमा बेच्छ भने त्यो 800 रुपियाँ छ भने त्यो पनि महँगो हो, 600 आइहाल्छ।
अहिले बेच्छ दाइ। एनटिसीको त्यो 30% सेयर के 100मा बेच्ने हो सरकारले?
600मा बेच्ला नि, 500 600मा बेच्ला नि, बजारभन्दा 200 तल बेच्छ नि,
त्यो त बेच्दैन दाइ।
होइन? 600मा पहिला पनि बेचेको थियो, अहिले पनि बेच्छ भनेपछि त्यो 700 पनि महँगो, त्यसको लागि 650 पनि महँगो।
हजुर
बुझ्नु पर्यो कि यो खेल बुझ्नु पर्यो कि यो खेल हो, यो कुनै तपाईँको यो जसरी क्रिप्टो छ नि, क्रिप्टो त्यस्तै खेल हो कि यो।
हजुर हजुर।
अब प्लेयर एक्जिट हानिरहेछ, फसिरहेछ को एनटिसीमा।
अब सबै त्यो सेल हाम्रो के भन्छ
तपाईँ हेर्नुहोस् मेजर प्लेयरहरूको त्यहाँ एक्जिट छ होइन?
सबै छ,
तपाईँ हेर्नुहोस् मेजर प्लेयरहरूको बल्क सेलिङ छ तर खुद्रा बाइङ छ।
सबै खुद्रा रिटेलरहरू फसिरहेछ दाइ।
यो कुरा बुझ्नु पर्यो कि साथीहरू, यो अलिक बुझ्नु पर्यो।
त्यही त हाम्रो सिन्धुमा चाहिँ नबुझे किन दाइ रिटेलरहरू के गरेर
पैसा यस्तो पनि हुनसक्छ नि साथीहरू, पैसा सर्ट पनि छन्, अब जति पैसा छ त्यसैमा काम चलाउनु परेछ, एउटामा हिर्कायो भने अर्कोमा अप्ठ्यारो पर्दो रहेछ, सबै कुरा छन् नि। सबै कुरा मेरो हातमा कतिका कुराहरू छैनन् कि, यो पनि कुरा
छैन नि दाइ। त्यो त तपाईँ हामी सबै सेम नै हो दाइ। मैले जसरी मेरो लाइफलाई चलाउँछु तपाईँले त्यसरी तपाईँको लाइफलाई चलाउने हो होइन।
हो।
अनि जसरी मैले पनि हाम्रो चारवटा स्क्रिप्ट हो, मैले चारवटैमा चलाउँदिनँ, मैले दुईवटा चलाउँछु, सिन्धु र जिआरडिपिएल। यता चलाउँछु उता मिल्दैन, यता चलाउँछु उता मिल्दैन, यस्तै भइरहेछ। हजुरलाई पनि त्यस्तै भइरह।
त्यही हो, त्यही हो।
गाह्रो छ दाइ के
मैले एउटा कुरा नबुझेँ दाइ होइन, हजुरको पहिला फाइनेन्समा हुँदा नि दाइ होइन, हजुरले दिनदिनै जुन स्क्रिप्ट चलाउन मलाई सर्किट हान्नुहुन्थ्यो होइन, यो किता त फाइनेन्स र यो फ्लोटिङ सेयर त फाइनेन्स र यो डेभलपमेन्ट ब्याङ्कको एउटा एउटा छ नि, हजुरलाई अहिले चाहिँ किन त्यस्तो त्यो दिनदिनै सर्किट हान्न अलिक गाह्रो परेको दाइ?
त्यो आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ सर, कुनलाई चलाउँछु भन्ने कुरा आफ्नो हातमा हुन्छ होइन।
होइन त्यस्तो होइन नि त। पहिलो कुरा त तपाईँले कित्ता हेर्नुभयो भने तपाईँको फाइनेन्सको कित्ता बढी छन् यो डेभलपमेन्ट ब्याङ्कहरूभन्दा, तपाईँलाई यो थाहा छ कि छैन? पहिलो कुरा त त्यो याद गर्नु होला है। यो डेभलपमेन्ट ब्याङ्कहरूको कित्ता कम छ, 27 लाख, 26 लाख, 15 लाख त्यसरी छ फ्लोटिङ सेयर। अर्को कुरा तपाईँले जुन भन्नुभयो कि पहिला हान्न सजिलो थियो अहिले किन गाह्रो परिरहेछ, त्यस्तो गाह्रो होइन। कुरा के भइरहेछ भने पहिला फोकस्ड स्क्रिप्टहरूमा चल्थ्यौँ हामी, एउटा वान एट ए टाइम।
अहिले 4 एट ए टाइम भएको छ कि, त्यति हो कुरा।
दाइको सबभन्दा बेसी होल्डिङ सप्तकोशीमा छ दाइ, सप्तकोशीमा सबै आइदिनु न, सप्तकोशीमा सर्किट।
सरी दाइ, सरी।
मेरो सबैभन्दा बढी होल्डिङ सिओआरबिएलमा छ।
हो, मैले त्यही भन्नु खोजेको थिएँ दाइ, मैले सरी पनि भन्ने क्या बिचमा पुरा लिक नहोस् भन्नु।
होइन, लिकको कुरै छैन नि।
त्यही
मैले
दाइ तर
त,
फेरि भने यहाँ बसेर
एपमा
यसले हामी कहाँ छौँ भन्ने कुरा बाइङ र सेलिङको डिसिजन हामीले भन्ने होइन क्या दाइ,
हामीले झुट किन बोल्ने? यो कहिलेकाहीँ मिलाउन गाह्रो हुन्छ, त्यो पहिला पनि हुन्थ्यो, अहिले पनि हुन्छ होइन।
त्यति मात्र।
पहिला ब्रोकरहरू, किनभने मार्केट चलेको बेला ब्रोकरहरू स्ट्रङ हुन्थे होइन, सय सय करोड रुपियाँ पनि उधारो दिन सक्थे। अहिले ब्रोकरको अवस्था 1 करोड रुपियाँ उधारो दिन 12 बजिहाल्छ, फरक छ अवस्थामा
सही दाइ, सही।
है।
मेरो अस्ति सिन्धुको सेयर नपठाइदिएर मलाई कम त नभए।
दिनका एकदम गाह्रो गाह्रो, त्यस्तो इन ए सेन्स चलाउनै नसकिने होइन, सर्किटै लगाउन नसकिने। तर आज भोलि हामी कसरी सोध्छौँ भने सर्किट लगाउनु is not the solution.
हो।
Circuit लगाएर त्यसको फेरि अर्को सर्किट, फेरि अर्को सर्किट, ताकि त्यो रेन्ज तल नआओस्। जसरी तपाईँले हेर्नुहोस्, यो ग्रिनमा 1350 पुग्यो, आएको छ तल, दाम तल आएको छ, आएन नि, 1300मा अड्किया छ नि। सो यसलाई चाहिँ हामीले मेन्टेन गर्नुपर्छ कि as a investor, as a player हामीले त्यो मेन्टेन गराउन मात्र सर्किट लगाउनु is not a solution के।
दाइ म त बिर्सेर बसेको छु दाइ, मेरो 1318को डब्लुएसिसी छ होइन दाइ। म चाहे भए अस्ति 1800 कति 50 कति पुगेको थियो, 1350 कति पुगेको थिएँ। म त होल्डिङ हो दाइ, 20 रुपियाँ नै कमाएँ, चिया खाने पैसा नै आउँदैन दाइ, के भेट्नु।
ठिक छ हजुर। ल अब के गर्ने त? एक लट अरू साथी कसैलाई बोल्नु छ भने सुई सुई बोलेर कम्प्लिट गर्नु।
दाजु म एउटा कुरा राख्छु है। त्यही त, यहाँ सबैजनाको कुरा सुनियो होइन, अनि सानो लगानीकर्ताजीले पनि कुरा गर्दै हुनुहुन्थ्यो कि सानो लगानीकर्ताले चाहिँ खै केही गर्न सकेन, ठुलाले मात्र गर्न सके। अनि त्यो भनेको मेन कुरा भनेको यहाँ स्टडी नै हो क्या मेन कुरा। अब प्रपर प्लानिङ, अब ठुला बडाले त प्रपर प्लानिङ गरेको हुन्छ, यतिमा म किन्छु, यतिमा म एभरेजिङ गर्छु, यतिमा स्टप लस गर्छु, यतिमा हिट भएपछि म बेच्छु भनेर। मेन कुरा भनेको तपाईँ ठुलो होस् या सानो होस् त्यो सबैमा हुनुपर्छ क्या त्यो कुरा भनेको। अर्को कुरा के भनेको अब एउटा स्टक बढिरहेछ भने सबै त्यसमा हाल्ने होइन कि अलिकति त्यसको एभरेजिङको लागि पनि राख्ने होइन, अलिकति माथि बढेपछि त्यो बेच्नको लागि पनि राख्ने, त्यो प्रपर म्यानेजमेन्ट फन्ड म्यानेजको चाहिँ अगाडि नै प्लानिङ चाहिँ हजुरहरूले गर्नुपर्ने हुन्छ क्या। त्यस्तो गर्दाखेरि फस्ने चान्स एकदमै कम हुन्छ। सो त्यही भएर मेन कुरा भनेको प्रपर फन्ड म्यानेजमेन्ट, यतिमा गएर एभरेजिङ गर्छु, यतिमा गएर चाहिँ म स्टप लस गर्छु, त्यसरी हजुरहरूले प्लानिङ गर्नुभयो भने फस्ने चान्सेस एकदमै कम हुन्छ। सो पहिला चाहिँ हजुरहरूले मेन कुरा भनेको आफ्नो स्टकको चाहिँ प्रपर एनालाइसिस गरेर अनि मात्रै किन्नु होला। अब बढिरहेछ भनेर सबै एकैचोटि किनेर पनि हुँदैन, हेर्नु होइन, माथि माथि गयो भने अझै किन्दै जाने अथवा घट्यो भने एभरेजिङ गर्ने हो, त्यो सबै प्रपर प्लानिङ गर्नुभयो भने चाहिँ जितिन्छ है। सो त्यही हो।
सही कुरा हो जेएस भाइको।
यहाँ फसिने भनेको आफ्नै हातबाट फसिन्छ क्या दाजु। अब अरूले भनेको आधारमा उसको आधारमा किनेर त कहिले पनि अगाडि बढिँदैन नि त।
एक्चुअलमा के भएको हुन्छ भने तपाईँलाई म भनौँ, तपाईँहरूलाई लाग्ला होइन, 3वटा स्क्रिप्टमा त्यस्तो हामीहरू
एकैछिन है दाजु, राम हुमागाईजीले भन्नुहुन्छ त्यसको लागि पनि त फन्ड चाहिन्छ नि। हो, त्यो फन्ड, त्यही फन्ड म्यानेजमेन्टकै मैले यहाँ कुरा गर्दैछु कि तपाईँले एकैचोटि सबै किन्नु भएन कि, थोरै किन्ने, अब त्यो घटेपछि एभरेजिङ गर्ने, बढेपछि किन्दै जाने हो, त्यो म्यानेजमेन्ट त्यही कुरा गर्दैछु कि मैले फन्डको त्यही म्यानेजमेन्ट गरेपछि चाहिँ अगाडि बढ्न सकिन्छ, मैले त्यो कुरा राखेको। हजुर दाइ भन्नु, सरी।
आज शशाङ्क किन साइलेन्ट हो भनेर क्वेसन आउन थाल्यो।
अब यहाँ साथीहरू बोलिराख्नु भएको छ, एकैछिन है भनेर रोक्ने कुरा भएन है, त्यही भएर।
लाइभ सेयर गरौँ है साथीहरू। देव परिवारलाई ठुलो बनाउन पनि हाम्रो कर्तव्य हो र जति ठुलो हुन्छौँ त्यति स्ट्रङ हुन्छौँ। म एउटा कुरा भनौँ साथीहरूलाई, कस्तो लाग्छ, सही हो कि गलत हो मेरो दिमाग, जसरी तपाईँहरूको दिमागमा चलिरहेको छ मेरो पनि दिमागमा चलिरहेको छ है।
हजुर दाइ।
सो म सोध्छु मात्र कि त्यति सिओआरबिएलमा, जिआरडिबिएलमा, एसएपिडिबिएलमा त्यति गाह्रो नहुने, तर सिन्धुमै किन गाह्रो हुने, जब कि सिन्धु हाम्रो 70% यहाँ भएको व्यक्तिहरूसँग सिन्धु छ होइन? सिन्धुमा गाह्रो हुनुको कारण के? किनभने अहिले पनि कतै न कतै अलिकति विश्वासको खडेरी चाहिँ छ कि होइन, कि बढ्दैन कि? मैले दुई तिनवटा क्वेसन इन्काउन्टर गरिरहेको छु यसमा। दिपेन्द्र अग्रवालसँग कम्ती होल्डिङ छ वा छैन भन्छन् एउटाले, एउटा उसले बेच्छ त्योभन्दा पहिले हामीले बेचिहालौँ, अब मेरो होल्डिङ नै छैन भने मैले के बेच्छु? मान्छेले पहिलो प्रश्न आफै काटिरहेको हुन्छ कि दोस्रो कुराले। अनि तेस्रो कुरा, बजारका मान्छेहरूले यो 1000 पुग्छ पहिला म बेचौँ, फेरि 900 आइहाल्छ म किनिहाल्छु। सो कतै न कतै हामी नै त्यो एउटा ट्रोमाको शिकार त भएको छैनौँ। र अर्को कन्फ्युजन हाल्नको लागि यो मामा काका उत्तानोहरूले के भन्छन् भने जसरी एनएफएसमा भयो त्यसरी नै हुन्छ, जसरी फाइनेन्समा भयो टोपी लगाइदिन्छ, तपाईँहरूले पनि के गर्नुहोस् भने किन्नुहोस् उसको स्टक, तर किनेर उसलाई नै टोपी लगाउनुहोस्। यस्तो प्रोपोगन्डाहरूको शिकार भएका छौँ क्या
हो, यस्तै यस्तै कुराहरूले गर्दाखेरि दाइ।
मार्केटमा अहिले म्याक्सिममले तपाईँलाई भन्ने जस्तो मेरै पनि लाइभमा आएर अथवा काहीँ ट्याक्स गरेर अथवा भन्ने नै त्यही हो क्या, उसलाई नै भिराइहाल्नु, उसलाई नै गरेर यो मान्छेले निस्किन्छ, डुबाउँछ, फसाउँछ, अब एनएफएसमा यस्तो गर, इक्जाम्पलै एनएफएस दिने। अब त मैले त मेरो लाइफमा त त्यो सिन्धु भन्ने वर्डलाई नै ब्लक लिस्टमा हालिदिने हो होइन। यति ह्याडेक बनाउँछ कि आफै हुन्छ नि, आफै कहाँ छु के छु भन्ने बनाउँछन्। अनि एनएफएसमा यस्तो गर हो कि होइन हो या भनौँ ऊ भनौँ, यो टिकटकमा तपाईँको फर्स्ट टार्गेटमा नै हजुर नै पर्नुहुन्छ क्या, यसरी डगिरहेछ, यसरी फालिरहेछ, यसो गरिरहेछ, यो गर्छ भनेर होइन।
होइन?
अब उनीहरूको भनाइ नै झ्याप्पै किन्ने, अनि किन्ने झ्याप्पै किन्ने, आउने बित्तिकै फ्याँकिहाल्ने।
मलाई टार्गेट बन्नुबाट केही फरक परेन जेनिसा, तिमीलाई थाहा छ त्यो कुरा होइन।
थाहा छ, थाहा छ।
तर मैले भन्न खोजेको के हो भने जोसँग 10 कित्ता छैन त्यसले जोसँग कित्ता छ त्यसलाई चाहिँ भ्रमित बनाइरहेछ कि, र त्यो भ्रमित हुनुमा हाम्रो दोष हो कि।
हो हो।
जसरी म तपाईँलाई भन्छु, म भगवान्लाई मान्छु, म गुरुहरूलाई मान्दिनँ। मलाई यस्तो लाग्छ हरेक कुरामा भगवान् छ र भगवान्ले हामीलाई हेल्प गरिहाल्छ। Why we need गुरु के त्यहाँ? मेरो कुरा बुझ्नु यो केही कुरा। अब त्यस्तै हजुरहरूले के बुझ्नु पर्यो भने तपाईँहरूलाई किन यतिवटा गुरुहरू चाहिएको छ सेयर बजारमा? यति गुरु चाहिँदैन के। तपाईँहरूले आफ्नो स्क्रिप्टमा अलिकति विश्वास राख्नुहोस् यार, त्यति भने। र म एउटा कुरा भन्छु है, मान्नुहोस् मलाई सिन्धुमा इन्ट्रेस्ट नभए तापनि मेरो सपोर्ट सधैँ हुन्छ। जसमा मेरो 10 कित्ता छैन त्यसमा त म सपोर्ट गर्छु तपाईँहरूलाई भने कि गर्दिनँ होला यिनीहरूमा। सो विश्वास गर्नुहोस् अलिकति होइन। फेरि म भन्छु मैले बोलेर यो किनबेच गर्ने होइन, तर आफू चाहिँ घाटा नखानुहोस् कम्तीमा। अलिकति दिन वेट गरेर फाइदा हुन्छ भने वेट गर्न सिक्नुहोस्, त्यति भन्छु।